सबैजनालाई फेरि पनि जय मसीह। आजको वचनको सेवकाईमा फेरि पनि तपाईहरुलाई म स्वागत भन्न चाहन्छु र परमेश्वरले हामीलाई यो दिन दिनुभएको छ र फेरि परमेश्वरको वचनबाट के सुन्नको निम्ति, के बुझ्नको निम्ति र यो च्यानलमा तपाईहरुलाई म फेरि स्वागत भन्न चाहन्छु। परमेश्वरले अझ फेरि हामीलाई आशिष दिनुहुनेछ वचनका कुराहरूबाट, विविध परमेश्वरका वचनका गहिरा गुप्त कुराहरूद्वारा हामीलाई हाम्रो जीवनलाई अझ सहज बनाउन, हामीलाई परमेश्वरमा जिउन पक्कै पनि सिकाउनेछ। र परमेश्वरले मानव जातिलाई उहाँको महिमा गर्ने उद्देश्यले, उहाँको सेवा गर्ने उद्देश्यले, उहाँसँग रहन भनी उहाँले चाहिँ सृष्टि गर्नुभएको थियो। तर मानव जातिले आफ्नै उद्देश्य, आफ्नै एक किसिमको लोभ लालचले गर्दा, अनाज्ञाकारिताले गर्दा मानव जाति परमेश्वरबाट छुट्टिएको कुरा हामी उत्पत्तिको 3 अध्यायमा पनि हामी पाउँदछौँ। र परमेश्वरले मानव जाति र परमेश्वर बीचको सम्बन्ध कायम गर्नको निम्ति येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको थियो। हामी पाउँदछौँ यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, प्रेम यस्तो गर्नुभयो ताकि उहाँले एकमात्र पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भन्ने कुराहरू हामी पाउँदछौँ। र परमेश्वरको वचन यूहन्ना 3:38 पनि भन्दछ, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्लिएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। येशू ख्रीष्ट भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ परमेश्वर पिताको उद्देश्य पूरा गर्न यस संसारमा आउनुभएको थियो भन्ने कुरा हामी यूहन्ना 6:38 हामी पाउँदछौँ। परमेश्वरको वचनले हामीलाई यदि हामी पढ्दै जान्छौँ भनेपछि ख्रीष्ट किन आउनुभएको र ख्रीष्ट हाम्रो निम्ति नै किन आउनुभएको भन्ने कुराहरू, त्यो उद्देश्य, त्यो पर्पोज चाहिँ हामी यी पदहरूमा हामी पाउँदछौँ। र मत्ती 1:21 आएर एउटा नयाँ नियममा आएर चाहिँ ख्रीष्ट यो किसिमले जन्मिनेछ, यो मानिसद्वारा, यो स्त्रीद्वारा ख्रीष्टको जन्म हुनेछ भन्ने कुराहरू पनि हामी यहाँ मत्ती 1:21 पाउँदछौँ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू ख्रीष्ट राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। ख्रीष्ट चाहिँ आउनुको अर्को उद्देश्य के छ भनेपछि हामीलाई पापबाट बचाउनको निम्ति। अनि यो भविष्यवाणी चाहिँ हामी पुरानो नियममा पहिले नै हैन घोषणा गरिएको, पहिले नै अगमबाणी गरिएको कुरा हामी यशैया अगमवक्ताद्वारा गरिएको त्यो अगमबाणीलाई हामी यहाँ पाउँदछौँ। यशैया 7:14 भन्दछ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछिन् र त्यसको एउटा छोरो जन्माउनेछ र त्यसको नाउँ इम्मानुएल राखिनेछ। आमेन। र यो उद्देश्यहरू अथवा यो अगमबाणी अथवा यो परमेश्वरको उद्देश्य चाहिँ पहिलादेखि नै मानव जातिलाई, मानव जातिको निम्ति सेट गरिएको थियो, प्लान गरिएको थियो, मानव जातिलाई फेरि सम्बन्धमा ल्याउन, हैन, येशू ख्रीष्टको रगतद्वारा, सेक्रिफाइसद्वारा मानव जाति र परमेश्वरको बीचको सम्बन्धलाई अझ बलियो बनाउन ती कुराहरू गरिएको थियो। र रोमी 3:23 पनि हामीलाई ती कुराहरू नै झल्काउँदछ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा सम्म पुग्नबाट चुकेका छन् है। र त्यो महिमाबाट चुकेको कारणले गर्दा त्यो अन्धकारमा रहेको मानिसलाई र यूहन्ना 12:46 भन्दछ, म संसारको ज्योति भएर आएको छु ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस् अथवा पापमा नरहोस्, त्यो दलदल नर्कमा नजाओस् भन्ने उद्देश्यले चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो है। र हामी अघि नै हेरिसक्यौँ कि यूहन्ना 3:16 भन्दछ कि हामीलाई अनन्त जीवन दिन, हामीलाई अनन्तको जीवन दिन, अनन्तको दण्डदेखि अनन्त जीवन दिन चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको कुरा हामी पाउँदछौँ। र पावलले आफैलाई यहाँ पहिलो तिमोथी 1:15 भनेको छ कि यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। पावलले आफैले आफैलाई हैन पापीहरूमा म सबैभन्दा मुख्य हुँ भनेको छ। एउटा पावलको हम्बल अथवा ख्रीष्टप्रतिको प्रेम र परमेश्वरको पवित्रतामा रहेर उनले यो कुराहरू भन्ने कुरा हामी पाउँदछौँ। समग्र रूपमा हामी हेर्छौँ भनेपछि परमेश्वरले पहिलेदेखि मानव जाति जब ख्रिस्ट परमेश्वरबाट को सम्बन्धबाट टाढा भयो भन्ने कुरा हामी उत्पत्तिको पुस्तकमा पाउँदछौँ। र त्यो समयदेखि नै परमेश्वरले पहिलेदेखि नै मानव जातिको निम्ति योजना बनाउनु भएको थियो, येशू ख्रिस्टलाई र येशू ख्रिस्टको बलिदानद्वारा पापीहरूलाई बचाउनुको निम्ति, होइन, ख्रिस्ट येशूलाई, आफ्नो पुत्रलाई, एकमात्र पुत्रलाई यस संसारको निम्ति दिनुभएको थियो। र हामीले यो विश्वास आज गर्न जरुरी छ कि ख्रिस्ट मेरो निम्ति आउनुभएको थियो, ख्रिस्ट मेरो निम्ति यस संसारमा आउनुभएको थियो, मलाई बचाउन। म पापी थिएँ, मेरो पापको निम्ति, मलाई छुटकाराको निम्ति, मलाई अनन्त जीवन दिनेको उद्देश्यले ख्रिस्ट यस संसारमा आउनुभएको थियो भन्ने कुरा हामीले यो उद्देश्यलाई, यो परमेश्वरको उद्देश्यलाई, ख्रिस्टको उद्देश्यलाई बुझ्न जरुरी छ। यदि परमेश्वरको उद्देश्यलाई तपाईँले बुझ्नुहुन्छ भनेपछि र ख्रिस्टको उद्देश्य, संसारमा आउनुभएको उद्देश्यलाई बुझ्नुहुन्छ भनेपछि हामी परमेश्वरलाई अझ प्रेम गर्न सक्छौँ, उहाँको भयमा जिउन सक्छौँ, उहाँ र हाम्रो बीचको सम्बन्धलाई असल बनाउन हामी उद्देश्य यदि हामीलाई थाहा छ भनेपछि हामी ती कुराहरू गर्न सक्छौँ। त्यस कारणले परमेश्वरको उद्देश्य र परमेश्वरको यो महान उद्देश्यलाई हामी कहिले नबिर्सौँ, होइन। र हामी संसारमा अहिले क्रिसमस सेलिब्रेसन गर्छौँ, उहाँ आउनुभएको दिनलाई अथवा ख्रिस्टको जन्म हो भनेर त्यो दिनलाई हामी मनाउँदछौँ। पक्कै पनि त्यो दिनमा नै ख्रिस्ट जन्मनु भएको होइन, तर पनि ख्रिस्ट आउनुभएको त्यो हर्ष, त्यो उद्देश्यलाई बुझेर हामीले क्रिसमस मनाउन पनि जरुरी छ। र परमेश्वरले गर्नुभएको त्यो उद्देश्य मानव जातिमा पुरा भयो भन्ने सेलिब्रेसन पनि एउटा क्रिसमस नै हो। आमेन। त्यस कारणले गर्दा आज यो परमेश्वरको उद्देश्य बुझ्न जरुरी छ म भन्न चाहन्छु। तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु कि हामी परमेश्वरको उद्देश्यमा जिउन सिकौँ। जसरी परमेश्वरको उद्देश्य हाम्रो जीवनमा अझ पनि छ, उहाँलाई महिमा दिन, उहाँसँग रहन, परमेश्वरको वचन अनि भयमा जिउन, उहाँको वचनमा जिउन, उहाँको आज्ञाकारितामा जिउन, उहाँको उद्देश्य अथवा उहाँले चाहिँ हामीलाई त्यो प्रकारले जिएको उहाँ चाहनुहुन्छ। त्यस कारणले गर्दा आज यो वचनद्वारा म यही भन्न चाहन्छु कि हामी परमेश्वरको उद्देश्यलाई कहिले नबिर्सौँ। धन्यवाद छ यो छोटो वचन सुन्नुभएको निम्ति। यसरी नै वचन सुन्नको निम्ति यो च्यानलमा तपाईँले फेरि पनि भिजिट गर्न सक्नुहुन्छ, नयाँ नयाँ भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ र परमेश्वरमा अझ असल तरिकाले जिउन पक्कै पनि यो च्यानलले तपाईँलाई सहायता गर्नेछ भन्ने म प्रार्थना गर्न चाहन्छु। र फेरि पनि धन्यवाद, फेरि पनि तपाईँलाई सबैलाई जय मसीह। Thank you.